जुन बज क्रिएट छ नि,
होइन, दाइ र भाउजूकोबाट पहिला पनि आउँदैन थियो होइन, तपाईँहरूले अहिले नोटिस गर्नुभयो होला, that's a different thing.
तपाईँले गर्नुहुन्थ्यो नि त।
मैले गर्थेँ, मलाई जेठो बाउले पनि भन्नु भएको हुन्थ्यो, म आफूले पनि गर्थेँ, युट्युबहरूदेखि फेसबुकहरू सबै मैले सेयर गर्थेँ, किनभने थोरै नै भए पनि मेरो अडियन्समा आज पुगोस् भनेर। तर दाइ भाउजूकोबाट पहिला पनि हुँदैन थियो, त्यही भएर त्यो मैले किन गरेनौ भनेर पनि कहिले सोधिनँ, कहिले काहीँ भन्दै गरिदिनु भनेर भाउजूलाई भन्थेँ। त्यसपछि एक दुईचोटि भनेपछि नगरेपछि मैले पनि भनिनँ। त्यो पास्टको कुरा थियो। अनि त्यो मलाई त्यस्तो फरक पनि पर्दैन, किनभने मेरो ड्याडले गरिदिरहनु भएको छ, मम्मीले गरिदिरहनु भएको छ होइन, त्यो पनि मेरो लागि ठुलो कुरा हो। आफ्नो वेल विसर्स जो चाहिँ नजिकको मान्छेहरू हुनुहुन्छ, साथीहरूको सपोर्ट फुल छ, हजुरहरूको सपोर्ट छ होइन, हजुरहरूले जहिले पनि मलाई माया गर्नुभएको छ, मिडियाकर्मीहरू जसले पनि होइन, जहिले पनि मेरो स्टार्टिङ फेजदेखि आजको दिनसम्म सबै सपोर्ट गरिदिनु भएको छ। सो यो आवाज झन् बढी बुलन्द र स्ट्रङ छ जस्तो मलाई लाग्छ।
कुशलजीलाई पनि सोधौँ न, झिङ्गे दाउको दुलही र हामी तिन भाइको दुलहीमा फरक भिन्नता के देख्नुभयो तपाईँले?
दुइटा केटी रहेछन् भने
त्यो त एउटै भयो नि, त्यो त सिमिल्यारिटिज भयो, त्यो त सिमिल्यारिटिज भयो, डिफ्रेन्स चाहिँ के देख्नुभयो?
उसले त यही भन्छ अहिले। अब यस्तो हुन्छ, अहिलेको जेनेरेसनमा आइसकेपछि जहिले पनि मेरै I mean win हुन्छ भन्ने त लिएर बस्नु भएन नि त। म सासू भएर बस्नु पनि भएन, म बुहारी भनेर ठुलो पल्टेर बस्नु पनि भएन। आमा हो नि त, आफ्नो हस्बेन्डको आमा भनिसकेपछि आफ्नो आमा जस्तै त सेकेन्ड आमा त हुनुभयो उहाँ। सो सुनिदिने, जेनेरेसन ग्याप हुन्छ होइन। आफ्नै आमा बाउले त कति चिजहरू बुझाउन सक्दैनौँ हामी होइन, आफ्नै मम्मी ड्याडीलाई क्या कति चिजहरू यस्तो यस्तो चिज हुन्छ कि सकिँदैन कि बुझाउन, किन जेनेरेसन ग्याप छ उहाँहरूको। त्यतिखेरको ग्रोन अप छुट्टै छ, हाम्रो छुट्टै छ होइन। अनि त्यो सिचुएसनमा चाहिँ बुढो हो नि त पिलर भनेको। अब आफूले डाइरेक्ट नसके पनि उसलाई भनेर हुन्छ कि एउटै एज हुन्छ, मैले उसलाई देखाएको होइन भन्नाले एउटै एज हुन्छ भन्न खोजेको, एउटै एज हुन्छ, एउटै जेनेरेसन हुन्छ। मम्मी ड्याडीको जेनेरेसन नमिले पनि छोराले भन्दाखेरि त्यही कुरा त्यति नमिठो नहोला होइन, बुहारीले भन्दाखेरि छुच्चो भई अरू बढी बोली अरू हुकुम चलाई भने जस्तो हुन्छ नि त। सो पिलरले चाहिँ पिलरको के अरे पिलरको काम गर्नुपर्छ, जस्तो ब्रिजको क्या, घरको आमा र बुहारी बिचको ब्रिज जो हुन्छ हस्बेन्ड, उसले चाहिँ ब्यालेन्स गर्ने हो। किनभने कसैको छोरी ल्याएर उसलाई पनि दिनरात टर्चर र प्रेसर दिएर राख्न मिल्दैन, आफ्नो आमालाई पनि जेसुकै होस् भनेर छोड्न मिल्दैन। ब्रिजले चाहिँ राम्रो कभरेज दियो भने दुईजना त हिँड्दै आउँछन्, बिचमा त ब्रिजमै त पुग्ने हो नि त भन्ने चाहिँ मलाई लाग्छ है।
पहिला पहिला त अब यो ब्रिज बन्नेवाला सिस्टम पनि थिएन होइन, पुरुषहरूले महिलालाई धेरै बुझ्ने सिस्टम पनि थिएन।
हजुर, थिएन थिएन, अँ
आफ्नो आमालाई हेरिरहँदाखेरि अहिले यसो स्मरण गर्नुहोस् होइन, आमाले कतिको कुराहरूमा कम्प्रोमाइज गर्नु पर्यो तपाईँले देख्नु भएको एज अ फिमेल?
हजुर, धेरै गर्नु पऱ्यो नि बच्चा। I mean म सानो बेलादेखि हेर्ने हो भने त धेरै चिज मम्मीहरूले गरेको जति त I don't think अहिलेको जेनेरेसनले हाम्रो मम्मीहरूको भनौँ न, उहाँहरूको अगाडिको अझै कठिन थियो होला होइन। अब हामीले त हाम्रो मम्मीसँग देख्ने हो नि त, धेरै कम्प्रोमाइज गर्नुभएको छ। सायद मम्मीको जसरी कम्प्रोमाइज म अरू मेरो जेनेरेसनले गर्न सक्दैन।
तपाईँलाई पनि
त्यति हो।
त्यति हामीसँग करेजै छैन, त्यति प्यासेन्सै छैन क्या हामीसँग।
छैन,
उनीहरू त कति गल्ती पनि सहेर होइन, घर परिवार मिलाएर बिहान उठेर आफ्नो निन्द्रा रोग केही नभनिकन आफ्नो ड्युटी गर्नुहुन्छ नि त। त्यो हामी अहिले सकेको छैनौँ, जब कि हामी त तग्रै छौँ, भर्खर कति नै एज भएर होइन। मम्मीहरू त 40-50 पुग्दाखेरि पनि गरिरहनु भएको छ क्या। त्यो एजसम्म पुग्दाखेरि सायद म त्यो मम्मीको ठाउँ लिन सक्दिनँ होला क्या। अनि रेस्पेक्ट लाग्छ त्यो चिज देखेर चाहिँ, खत्रै हो आइमेहरू पनि भने जस्तो फिल हुन्छ क्या मलाई चाहिँ।
तपाईँको पनि सुनौँ न, दुईचोटि नै बिहे
फेरि गरिदिन्छ उसले त,
म चाहिँ दिनदिनै गर्थेँ नि, मान्दैन।
भयो नि।
मेरो त भर्खरै
तपाईँले भन्नुभयो कि आजलजीलाई आउनुहोस् बिहे गरौँ भनेर?
हरेक दिन बिहे, हरेक दिन बिहेकै सुटिङ गर्थेँ कि
मान्दैन नि।
मान्नु हुँदैन होइन टिमले।
ठिक हो।
मान्नु हुँदैन।
कस्तो कस्तो भइरहेछ त्यो सुटिङ पनि सुनौँ, मतलब सकिसक्यो होला होइन?
सबै सकिसक्यो, सानो दुइटै सिन बाँकी छ, तर रमाइलो भएको तपाईँहरू हेर्नुहुन्छ होला भन्ने आशा छ।
योपालि त आर्यन सिग्देलको पनि एन्ट्री भएको छ है।
हजुर, एकदमै म एकदमै खुसी छु त्यो कुरामा। मतलब मेरो त उहाँलाई देखेरै म एक्टर बन्न, म उहाँलाई देखेरै म फिल्म लाइनमा आएको कि खासमा।
किन तपाईँलाई धेरैजनाले पहिला आर्यन सिग्देल पनि भन्नुहुन्थ्यो होइन, लाग्छ आफूलाई आफ्नो ऐना हेर्दा आर्यन सिग्देल?
हजुर, लाग्दैन।
हाँस्दिरहेको क्वेसन सोधेर।
अलिअलि उस्तै देखिन्छ भन्थ्यो
लाग्छ।
होइन,
मलाई साथीहरूले।
मलाई त लाग्छ अलिअलि
स्क्रिनमा देख्छ तिमीलाई।
आसमाले पनि भन्थ्यो रङ टाइम गर्दाखेरि।
मैले पनि भनेको थिएँ।
मैले पनि देखिरहेको छु आर्यन जस्तो
उसको हेयर स्टाइल अलिकति।
अनि यस्तो हुन्थ्यो गाउँमा हुँदाखेरि होइन, गाउँको कुरा, म बैतडीबाट आएको, गाउँमा साथीहरू अब त्यति बेला ठ्याक्कै ठ्याक्कै निखिल दाई, विराज दाईको त
बैतडीको भाषा बोल्नु न।
बैतडीमा भन न यो कुरा,
सबले
बैतडी भाषा
सबै बैतडीमा
चिन्नुभयो,
बोलिदिनु पर्यो।
भन न प्लिज क्या, हामी सबै बुझ्छौँ।
कसैले बुझ्दैन।
बुझ्छन्।
म चाहिँ खोइ थाहा छैन, मैले त सुनेको बैतडीको भाषा
म होइन बुझिन्छ बुझिन्छ बुझिन्छ, थोरै भन न, थोरै भन न।
शपथ, शपथ त आफ्नो मातृभाषामा लिँदै हुनुहुन्छ।
म जब मेरो गाउँमा थिएँ होइन, निखिल दाई, विराट दाई सबले उहाँलाई चिन्थे सबैजना।
यो त नेपाली हो।
यही हो,
आर्यन दाईलाई कम कम चिन्नुहुन्थ्यो।
उएसै।
अब त्यसपछि म उहाँलाई देखेर म फिल्म लाइनमा आएँ।
आया।
र आज उहाँसँग फिल्म पनि खेलिसक्नु भएको छ।
आज र अब म यसलाई बुझाएर भन्छु ल।
यही भाषामा होइन, यही भाषामा भन्नु न।
होइन, बुझ्यो बुझ्यो
बुझ्यौँ हामीले,
बुझ्यो बुझ्यो, सबैले बुझ्छ।
हो र
कस्तो इजी रहेछ त नि।
बुझ्यो बुझ्यो।
उहाँलाई देखेर के अरे फिल्म लाइनमा आएँ हुँ। अहिले उहाँ के अरे उनसित फिल्म खेल्नु पाएँ, मलाई एकदम खुसी लाग्यो होइन। उनसित फोटो खिचेर म पाखडा पठाउलो होइन, सब साथीहरूलाई धेकाउलो सोचिरहेको थिएँ, तर उनसँग मैले फिल्मै खेल्न पाएँ, त्यो मेरो लागि एकदम ठुलो कुरा। मैले यो कुरा फेसबुकमा नै हालेको थिएँ, अनि यो कुरा आर्यन दाईले नै भेटेर भनेको थिएँ, उहाँ खुसी हुनुभएको थियो। अनि मेरो साथीहरूलाई नि त्यो फोटो पठाएको थिएँ, उनीहरू झन् खुसी भएको थिए।
हजुर, अब हामी अब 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 हामी तपाईँ एकछिन, अब हामी तपाईँ यत्रो ठुलो फ्यान, उहाँकै कारण चलचित्र क्षेत्रमा आउनु भएको छ, उहाँको क्यारिकेचर पनि हेरिदिउँ न त, एउटा कुनै उहाँको पुरानो फिल्मको डायलग सुन्न चाहन्छौँ हामी।
बैतडीबाट नेपालीमा ट्रान्सलेट भयो यो। ओके, कुशल दाले पनि
एउटा के पो थियो के अरे, एउटा फिल्मको छुल्तिन दिदीसँग एउटा सिन थियो के अरे होइन। छुल्तिन दिदी उहाँलाई बिहे गर भनेर फोर्स गर्दै हुँदा उहाँलाई चाहिँ त्यो मन परेको थिएन त्यो क्यारेक्टरलाई। तँले अझ हेर नगर है मसँग, के अरे यसरी बोल्नुहुन्छ उहाँ।
अलिअलि त मिल्यो है,
मिल्नुहुन्छ।
हावा कुरा नगर्नु, ओ पुच्छे कुरा गर्छ ए यस्तो थियो।
अलि लामो डायलग छैन।
ल
ओके, को काममा बिजी,
अब याद गर्छु म।
पढाइको घर व्यवहार सबै हुन्छ नि।
दुईटा घर सम्हाल्नु परिरहेछ नि त होइन?
होइन, एउटै घर हो अहिले त, एउटै घर सम्हालेर सके होइन, दुइटा कसरी सम्हाल्नु।
तपाईँको त झन् कस्तो राम्रो कोइन्सिडेन्स, तपाईँको दाई पनि हामी तिन भाइ चलचित्रमा बाल कलाकारको रूपमा देखिनु भएको योभन्दा अगाडि होइन? अहिले तपाईँले पनि त्यही फिल्मलाई चाहिँ नाम लिएर चाहिँ आफू एज अ नायिका उपस्थित भइरहनु भएको छ, कस्तो लागिरहेछ? दाईले के भन्नु, विशेष गरी सलोनजीले के भन्नुभयो सुनौँ न।
दादासँग त यो फिल्मको बारेमा केही पनि कुरा भएको छैन। स्टार्टिङमा यही फिल्मलाई लिएर दादासँग पनि कुरा भएको जस्तो लाग्छ मलाई, तर उहाँहरूको अब केही कुराहरू नमिलेर चाहिँ उहाँ यो मुभीमा आबद्ध हुनुभयो होइन। तर बिसाइड that चाहिँ मैले मुभी गर्ने बेलामा चाहिँ I told म गर्दैछु भनेर, अनि he was happy about it. त्यसपछि चाहिँ हाम्रो कुरा भएको छैन।
कुरा भएको छ। तपाईँलाई कस्तो लागिरहेछ चलचित्र अब भोलि नै रिलिज छ होइन?
मलाई डर पनि लागिरहेछ होइन, एक्साइटेड पनि छु होइन, मेरो नयाँ फिल्म भएको कारणले। कुशल दाइले भने जस्तै फिल्म हेरिसकेपछि होइन,
निन्दा लागेन
दाई हो?
फिल्ममा, क्यारेक्टरमै बसिरह हो।
ए,
जतिजनाले हेर्नुहुन्छ फिल्म होइन, त्यस पछाडि पछि गएर भरमा होइन राम्रो रहेछ फिल्म, जस पहिलेको भन्दा त राम्रो छैन होला कि होइन अहिले, तर हामीलाई लाग्छ हामीले गरेको काम हो होइन, राम्रै गरेको जस्तो लाग्छ, राम्रै फिल्म बने जस्तो लाग्छ।
तपाईँहरू तिनजनालाई त मैले यो फिल्मको धेरै वर्ष अगाडि जब सुटिङ भइरहेको थियो त्यो बेलामा तपाईँहरू टिकटकमा पनि लाइभ नै आइरहनु भएको हुन्थ्यो होइन? अलिकति खाली टाइम पाउने बित्तिकै लाइक सोसियल मिडियाले फिल्मलाई प्रमोसन गर्नलाई तपाईँहरूकै माध्यमबाट चाहिँ कतिको सहायता गरेको छ त्यो पनि सुनौँ न, तपाईँहरू जसले एन्सर गर्दा पनि हुन्छ
अब हामीलाई जसले फलो गर्नुभएको छ अथवा हाम्रो जो जो फ्रेन्डहरू हुनुहुन्छ, अब हामीले केही पोस्ट गर्ने बित्तिकै लाइभ आउने बित्तिकै अब उहाँहरूलाई थाहा त भइ नै हाल्छ। त्यही भएर फाइदै भएको छ भनौँ न।
है। तर एक हिसाबले किनभने तपाईँहरूले विवाहको कन्टेन्टहरू पनि अलिकति अहिलेको टाइममा अलिक पेलिरहँदाखेरि चाहिँ दर्शकहरूलाई चाहिँ किनभने हेरिसकेको होइन, बेहुलीको रूपमा या फेरि दुलाहाको रूपमा हेरिसकेको, त्यो भएर अलिकति मोनोटोनस हुने सम्भावना देख्नु भएको छ कि छैन तपाईँले?
छैन, जस्तै अब एउटा मुभीभित्रको एउटा फिमेल आर्टिस्ट र मेल आर्टिस्टको बिहे हुन्छ, त्यति मात्र हो फिल्ममा, त्यसपछि सबै कथा पुरै चेन्ज छ क्या।
चेन्ज छ।
अब बिहे भएको मात्रै देखाइएको, त्यही ट्रेलरमा त्यो मात्र फालिएको हो, र फिल्मभरि बिहे नै हुँदैन, रमाइलो पनि हुन्छ।
अलिकति स्टोरी लाइन प्लटहरू हेर्दाखेरि चाहिँ काहीँ न काहीँ झिङ्गे दाउसँग अलिकति स्टोरी लाइन मिल्न गएको हो, किनभने त्यहाँ पनि देवरानी जेठानी बिचको झगडा होइन, दाजुभाइ बिच अलिकति मनमुटावका कुराहरू होइन, यहाँ पनि अब ट्रेलर हेर्दाखेरि त्यस्तो नै देखिन्छ होइन, अलिकति स्टोरी लाइन मिलेको हो
कति स्टोरी लाइन चाहिँ कता कता झट्ट सुन्दाखेरि चाहिँ होइन, दुईजना भाइको बिहे हुन्छ अनि झगडा पर्छ, यता तिनजना भाइको बिहे हुन्छ झगडा, त्यस्तो छ, त्यति चाहिँ मिल्छ। तर रिजनहरू एकदमै भित्र छुट्टै, यता छुट्टै उता छुट्टै नै हो। यता पुरै अंशबन्डाको लागि नै भइरहेको होइन, त्यो त ट्रेलरमै फालिएको छ। त्यसपछि नक्कली बाबा आउँछ, उहाँसँग के के हुन्छ, त्यो फुल एकदम डिफ्रेन्टै छ भनौँ न। त्यो अलिअलि चाहिँ मिल्न जान्छ, तर त्यस्तो केही पनि मिल्दैन भोलि हेर्दाखेरि।
आशमाजी नयाँ परिवारमा जाँदै हुनुहुन्छ होइन, एक हिसाबले फिमेललाई चाहिँ जब घरमा बुहारी या फिर भाउजू आउँछ होइन, अनि उनीहरू आइसकेपछि चाहिँ फ्यामिली छुट्टिन्छ भन्ने खालको कन्सेप्टमा बसिरहेको छ कि अझै पनि सोसाइटी होइन, लाइक फिमेल पर्सपेक्टिभबाट चाहिँ के भन्नुहुन्छ तपाईँ यो कुरालाई लिएर?
I mean बुहारी आएरै घर छुट्टिने भन्ने चाहिँ चिजमा मलाई चाहिँ लाग्दैन, किनभने आफ्नो आफ्नो व्यवहार हुन्छ, आफ्नो आफ्नो लाइक के हुन्छ, I mean आफ्नो आफ्नो व्यवहार हुन्छ नि त, सबै इन्डिभिजुअल एउटै सबैको स्टोरी नहोला।
इन्डिभिजुअल अनुसार फरक हुन्छ नि त।
म चाहिँ यो चिजलाई खासै मान्यता दिँदिनँ, किनभने म अहिले घर छोडेर गएको पनि छुइनँ, म आफ्नै मम ड्याडीसँगै बसिरहेको छु, त्यति धेरै व्यवहारिक रूपमा मलाई थाहा पनि छैन। अनि यो चिजहरूको प्रब्लम सायदै आउँदैन पनि होला इन फ्युचर पनि।
बुहारी भएर जानुभन्दा अगाडि फ्यामिलीबाट फेरि मम्मीहरूबाट चाहिँ हुन्छ नि यो कुराको एजुकेसन चाहिँ अगाडि मिल्छ कि मिल्दैन, यसरी चाहिँ बुहारी हुनुपर्छ है भन्ने खालको त्यो चाहिँ स्कुलिङ चाहिँ हुन्छ कि हुँदैन रहेछ घरमा?
त्यो त हुन्छ, हाम्रो सोसाइटी यही सोसाइटीबाट बिलङ गर्छु म होइन। अब यहाँको पहिल्यैदेखि आएको चलन हो नि त, छोरी मान्छे केही कामै सिकाउँदाखेरि पनि भोलि अर्काको घरमा गएर गर्नुपर्छ, सिक्नुपर्छ भन्ने मान्यता I mean वर्डिङहरू भइ नै रहेको हुन्छ होइन। सो त्यो चिज त बच्चैदेखि बचपनदेखि नै सुन्दै I mean काहीँ न काहीँबाट सुनि नै रहेको हो। तर मेरै फ्यामिलीमा चाहिँ त्यति धेरै चाहिँ छैन। अब सिक्नु चाहिँ पर्छ, छोरी मान्छे भएपछि आउनुपर्छ, छोरी मान्छे छोरा मान्छे भए पनि मान्छे हुनको लागि चाहिँ चिज सिक्नुपर्छ, भोलि आफैले आफैलाई हामी टेक केयर गर्नुपर्ने हुनसक्छ, व्यवहार चलाउनु पर्ने हुनसक्छ भन्ने चिज चाहिँ हो।
जान्बीजी, विशेष गरी दाजुभाइ बिच झगडा के कारणले पर्दो रहेछ अलि, किनभने सोसियल मिडियामा या फिर न्युजहरू आउँदाखेरि तपाईँकै घरमा पनि दाजुभाइ बिचका झगडाहरू आइरहेको खबरहरू आइरहेको हुन्छ होइन, के कुराले पर्दो रहेछ, तपाईँको पर्सनल एक्सपिरियन्स सुनौँ न।
हाम्रो पनि दाजुभाइ बिच झगडा परेको होइन, त्यस्तो झगडै परेर ढुसुम ढुसुमवाला सिचुएसन थिएन। मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ होइन, कति कुराहरू हुन्छ। अनि एउटै यही कारणले भन्ने पनि हुँदैन कि धेरैवटा सानो सानो चिजहरू त्यहाँनिर थुप्रिँदै थुप्रिँदै गएपछि पनि हुन्छ चिजहरू। सो हाम्रो फ्यामिलीमा झगडा परेको चाहिँ छैन, तर बाहिरको सिनारीमा चाहिँ एउटा दाजुभाइ बिच जे कुरामा पनि पर्न सक्छ, एउटा रिमोटको कुरामा पनि पर्न सक्छ, जग्गा जमिन जसरी हाम्रो फिल्ममा देखाएको छौँ त्यसमा पनि पर्न सक्छ, you never know.
अब पुरुष पर्सपेक्टिभ पनि सुनौँ न तपाईँकोबाट। अब जस्तै महिलालाई धेरै दोष दिने समाज छ नि त होइन, विवाह गरेर आइसके पछाडि अनि त्यस पछाडि बल्ल अंशको कुरा आउने, अंश लिने, दाजुभाइ छुट्टिने कुराहरू आउने होइन। एज अ मेल पर्सपेक्टिभबाट सुनौँ न, तपाईँलाई चाहिँ के लाग्छ, एउटा महिला, नयाँ महिला हुन्छ नि या फिर नयाँ सदस्य बुहारी होस् भाउजू होस् जो होस् होइन, घरमा आइसकेपछि उनीहरूले नै हो कलेस लिएर आउने?
त्यो त आफ्नो आफ्नो सोचाइमा भर पर्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। नयाँ के भन्छ, नयाँ बुहारी आउँदैमा, नयाँ मान्छे आउँदैमा त्यो घर झगडा हुने जस्तो चाहिँ लाग्दैन होइन। त्यो कुनै ठाउँमा होला, परम्परा अनुसार होला होइन,
परम्परा त हुँदैन त्यस्तो।
परम्पराले हुन्छ, कुन परम्परा रहेछ झगडा हुने?
त्यो होला नि, हुनसक्छ होइन, त्यो
अनि गिभ एन्ड टेक राम्रोसँग भयो भने त त्यो इन्डी बुहारी नै आएर झगडा हुने भन्ने त हुँदैन नि त।
हो।
अझ एउटा राम्रो एजुकेटेड बुहारी आयो भने त पुरै घरलाई एजुकेसन दिन्छ, एउटा छोरी मान्छे एजुकेटेड भयो भने त पुरै घरको हरेक मेम्बरलाई उसले एजुकेसन दिन्छ भन्ने त हाम्रो भनाइ पनि छ नि त।
हो नि,
सो एउटा छोरी मान्छे बुहारीको रूपमा होस्, छोरीको रूपमा होस्, एउटा लक्ष्मीको रूपमा हामीले पूजा गर्दै आउने चाहिँ हाम्रो कल्चर पनि त हो नि। त्यो भएको भएर सम्मान र रेस्पेक्ट चाहिँ दिइरहनुपर्छ होइन, गिभ एन्ड टेक हुन्छ, तर बुहारीले नै घर बिगार्ने भन्ने चाहिँ हुँदैन।
गिभ एन्ड टेक हुनु पर्यो। हो,
फ्यामिलीबाट अलिकति कम सपोर्ट पाउनुभयो यो चलचित्रको लागि तपाईँले?
मेरो मम ड्याड भाइकोबाट त फुल सपोर्ट छ।
होइन, जति चाहिँ उहाँले अरू चलचित्रहरूको लागि बोलिरहनु भएको हुन्छ अलिकति कम बोल्नु भयो हो?
किनकि जय दाई, अब खुलेरै भन्नुपर्दा जय दाई मजाले अरूको फिल्मको प्रचार प्रसार गरिराख्नुहुन्छ होइन, यो फिल्मको अलिक कम
अरूको चलचित्र आउँदाखेरि यस्तो छ उस्तो छ
होइन, गरिरहनु भएको छ।
देखिएको हो कि?
यो मुभीको पनि ड्याडले not just from now, 2 महिना अगाडिदेखि नै हामी तिन भाइ हाम्रो फिल्म सुट भएदेखि नै आउँदैछ भन्नु भएको छ होइन। कुकुर भुकिरहेको छ एनिवेज होइन।
होइन, केही हुँदैन,
अनि हाम्रो आफ्नै यही इन्टरभ्यूहरूदेखि लिएर फिल्म रिलिज डेटहरू, अनि अस्ति हाम्रो गीत रिलिज भएको छ झम्के फुली, त्यसमा मैले भन्दा बढी टिकटक मेरो ड्याड र ममले
ड्याडी र मम्मीको छ।
ड्याडको
बनाइदिइरहनु भएको छ क्या। त्यो त जहिले पनि एकदमै मम ड्याडकोबाट त मलाई कहिले पनि डाउट नै छैन कि उहाँहरूले म अगाडि बढोस् भन्ने त सधैँ नै चाहनुहुन्छ, मेरो फिल्म सक्सेसफुल होस् भन्ने अफकोर्स डेफिनेटली चाहनुहुन्छ।
भ्युवर्स पनि राम्रो गएको छ नि फेरि उहाँको।
झट्टै हेर्दा धेरै धेरै तपाईँ लुक वाइज भन्नुभयो कि कसरी?
झट्टै हेर्दा दुधै राम्री हो होइन, मतलब भन्नाले व्यवहारमा पनि होइन, श्रीमानलाई
ए म
दुलहीमा चाहिँ के फरक पर्यो?
प्रेम गर्ने तरिकामा पनि के डिफ्रेन्स देख्नुभयो?
श्रीमानलाई प्रेम त दुइटैले गरेको थिएँ होइन।
मैले हो नगरेको।
कस्तो खालको प्रेम पाउनु भयो त? कस्तो खालको प्रेम पाउनु भयो त दुइटै दुलहीबाट?
बुढीको प्रेम छुट्टै हुँदो रहेछ, झनक्क रिसाए पनि मनमा माया हुने रहेछ होइन। रियलमा नभए पनि फिल्मबाट थाहा पाएँ। अनि अब दुइटै अब के भन्ने होइन, दुइटै बुढी छन्, दुइटै माया गर्छन्, अनि जे कुरा भए पनि बुढाले सुनाउँछन् राति, दिउँसो टाइम मिल्दैन, कता कता बिजी हुन्छ, राति सुत्ने बेला आफ्नो आफ्नो के भन्छन् नि सुनायो।
हस्बेन्डलाई सुनाउँछन्।
दुइटै उस्तै छन्, दुइटै राम्री नै छन्।
जस्तै पक्कै पनि एउटा फिमेल अरूको घरबाट आफ्नो घरमा आइसके पछाडि धेरै कुराहरूमा एडजस्ट गर्नुपर्ने सिचुएसन छ नि त होइन? एउटा घरको सदस्य भएको नाताले दुइटैलाई, परिवारलाई र आफ्नो श्रीमतीलाई हुन्छ नि एकजुट बनाएर युनिटीका साथ अगाडि लिएर जानको लागि चाहिँ एउटा पुरुषले चाहिँ के के गर्नुपर्ने रहेछ,
पुरुषले अब पुरुषले मात्र भनेर नि हुँदैन, पुरुषको फ्यामिली पनि बुझ्ने हुनु पऱ्यो। अनि नयाँ जो सदस्य आउनुहुन्छ श्रीमती, उहाँले पनि बुझ्नु पऱ्यो। एकअर्कालाई बुझेर अनि अगाडि बढ्यो भने चाहिँ सबै राम्रो हुन्छ क्या।
के के कुरा चाहिँ बुझ्नुपर्ने रहेछ? त्यही चाहिँ बुझ्न त बुझ्ने, तर के कुरा चाहिँ बुझ्नुपर्ने रहेछ? जस्तै
नम्बर एक कडा कोही पनि हुनु भएन नम्बरमा। जस्तै हामी सुन्दै आइरहेछ नि त, ला सासू कडा पो पर्छिन् कि ससुराबा कस्ता हुने हुन् होइन, जाँड खाने हुन् कि होइन, यस्तो हुन्छ नि। अब सासू पनि एकदम नर्मल मायाले बोल्नु पऱ्यो, किनभने बुहारी होइन मेरै छोरी भनेर सोच्नु पऱ्यो। अनि बुहारी मान्छेले पनि मेरो नयाँ आमा बुवा भनेर सोच्नु पऱ्यो। सबैजनाको सोचाइ मिल्यो भने कहिले झगडा पर्दैन। एउटाले मात्र तलमाथि हुँदाखेरि चाहिँ अलिअलि मनमुटाव हुँदै जान्छ त्यस्तो।
तपाईँले पनि देख्नु भयो नि त, विशेष गरी त आउने नयाँ सदस्यले नै कम्प्रोमाइज गर्नु परिरहेको हुन्छ नि त होइन? त्यो बेलामा चाहिँ के गर्ने त आफूले एउटा श्रीमान भएको नाताले? उसलाई मात्र कम्प्रोमाइज गराइरहने त मिल्दैन होला नि त होइन?
श्रीमानले अब मिल्दैन, श्रीमानले चाहिँ अब घरमा नि भन्नु पऱ्यो, बुढीलाई नि भन्नु पऱ्यो, दुइटालाई मिलाएर बिचमा अब दुइटाको कुरा सुन्नु पऱ्यो।
बिचमा अलिकति त पेलिनु चाहिँ पर्यो।
अब जस्तै बुढी घाँस काट्ने बेला अथवा यताउता गएको बेला बुवा आमाले भन्छन्,
घाँस काट्ने, घाँस काट्ने,
यसको एक्जाम्पल गाउँघर।
गाउँघरमा यस्तो हुन्छ नि त, त्यति बेला अब आमा बुवालाई नि भन्नु पऱ्यो यस्तो छ उस्तो छ होइन, उ गर्नु भनेर। अनि राति सुत्ने बेला बुढीसँग भेट हुने, त्यति बेला सम्झाउनु पऱ्यो, नगर सगर झगडा नगर होइन, यस्तो गरेर त्यो बिचको उ बन्नु पऱ्यो पिलर।
पिलर बनेर बस्नु पर्यो।
ओके, छुच्ची बुढी जस्तो झिङ्गे दाउमा जस्तै अनि हामी तिन भाइमा जस्तै छुच्ची बुढी पऱ्यो भने चाहिँ तपाईँ कसरी एडजस्ट गर्नुहुन्छ र आमालाई कसरी सम्हाल्नुहुन्छ, श्रीमतीलाई कसरी?
त्यसपछि जे गर्छ बुढीले गर्छ, मैले केही गर्दैन,
सबै बुढीको हातमा हो, जेसुकै गर सासु बुहारी भन्ने हो।
सब बुढीको। अब यदि आफू सोझो परेर अब बुढी छुच्ची पऱ्यो भने त म्याक्सिमम् बुढाहरू बिचरा भन्दा बाहेक केही पनि हुँदैन, देखि नै आएको कुरा हो।
ओके, हामी तिन भाइमा चाहिँ तपाईँको बुढी कस्तो हुनुहुन्छ त?
बुढी आफ्नो छुच्ची नै भन्न मिल्दैन, ऊ आफ्नो हकको लागि चाहिँ ऊ लडेको हो क्या।
आफ्नो हकको लागि लड्छ।
त्यस्तो लड्नलाई चाहिँ उसलाई सजिलो, बुढासँग कुरा गरेर सजिलो भयो, बुढा जे भन्यो त्यही पत्याइदिने, गएर भाइहरूसँग निहुँ खोज्यो, त्यस्तो टाइपको छ क्या स्टेज।
बाबा त अब फिल्म लाइनमा बढी बिजी हुनुहुन्थ्यो होला होइन, घर फ्यामिलीलाई त्यति धेरै हेर्न सक्ने टाइम पनि थिएन होला।
हजुर।
के के कुरामा कम्प्रोमाइज गर्नु पर्यो आफ्नो घर बनाउनको लागि, बच्चा बच्चीहरूलाई संस्कार दिनको लागि?
संस्कारको कुरामा मेरो ड्याड र मम्मीको इक्वली नै इनपुट थियो हामीलाई हुर्काउँदाखेरि होइन। हामी यति लिबरल र ओपन माइन्डेड सायद ड्याडले आएर हामीलाई कति कुराहरू सिकाउनुहुन्थ्यो क्या घरमा पनि, त्यसको कारणले भयौँ भनेदेखि संस्कार कल्चरलाई चाहिँ हाम्रो मम्मीले चाहिँ हामीलाई ग्राउन्डेड राख्नुभयो कि त्यो कुरामा। अनि अघि आसमाले भनेको जस्तै I absolutely agree with her कि हाम्रो मम्मीहरूले जुन गर्नुभएको छ, हाम्रो यो जेनेरेसनको मम्मीहरूले जुन गर्नुभएको छ योगदान, मैले पनि सुनेको छु मेरो मम्मीको स्टोरिजहरू कि उहाँहरू बिहे गरेर आउँदाखेरि कस्तो थियो, घरको इन्भाइरोमेन्ट कस्तो थियो, मेरो मम्मीलाई कति गाह्रो भयो के कुराहरू होइन। अनि मेरो ड्याड त म्याक्सिमम् टाइम फिल्म इन्डस्ट्रीमै काम गरिरहनु भएको थियो नि त। अनि फिल्मको कामहरू भनेको महिना डेढ महिना बाहिर सुटिङमा जानुपर्छ। So she was home with two child कि दुईवटा बच्चाहरूलाई हुर्काएको त मेरो मम्मीले हो नि त म्याक्सिमम् टाइम लिएर। अफकोर्स ड्याडको पनि एकदमै ठुलो जिम्मेवारी रहन्छ त्यहाँनिर, ड्याड पनि हुनुहुन्थ्यो। तर मेरो मम्मीले गरेको जति चाहिँ मैले सायद 10% पनि गर्न सक्दिनँ होला जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि not just that, आजको दिनसम्म पनि होइन, अब मम्मीले खाना बनाइदिनेदेखि लिएर सबै चिज मेरो लागि गरिदिनु भएको छ नि त। I am capable enough to make my own food, तर मेरो मम्मीले त्यो माया हो नि त मेरो मम्मीको, मेरो छोरीलाई बनाएर खुवाउँछु भनेर। आज बिहान पनि आउँदा आउँदै अन्डा पनि मम्मीलाई छोडाइदिनु भनेर आएको, मम्मी हतार भयो अन्डा छोडाइदिनु मलाई अन्डा भनेर मम्मीले बनाइ छोडाइदिएपछि त्यो खाएर आउने भने चाहिँ म कति डिपेन्डेन्ट छु। र मम्मीको सायद आमा सबैको आमा त्यति नै प्रेसियस र
र
त्यही नै हुन्छ
त्यति नै इम्पोर्टेन्ट हुन्छ।
मलाई लाग्छ कि हजुर चाँडै बिहे गर्दै हुनुहुन्छ र के कस्तो हुन्छ
भनिहाल्नु। एक्सपिरियन्स बटुल्दै हुनुहुन्छ।
कस कस रे। जस्तै मेल पर्सपेक्टिभबाट पनि सुनौँ न आजभोलि त, किनभने सोसियल मिडियामा पनि कति धेरै हुन्छ नि, पहिला पहिलाको आमाहरूले गरेको सेक्रिफाइसलाई तिमीहरूले ग्रान्टेड लिएको भनेर पुरुषहरूलाई पनि धेरै प्रश्नहरू उठिरहेको छ। तपाईँहरूले पनि देख्नुभयो होला रिल्सहरूमा होइन, कि दुवैजना पुरुषहरूलाई नै सोधौँ, जस्तै आमाको त्यो त्यागलाई होइन, हुन त बाबाले पनि त्याग नगर्ने त होइन, तर बाबाको जीवन चाहिँ हुन्छ नि श्रीमती आइसके पछाडि पनि परिवर्तन चाहिँ भएको देखिँदैन कि, जुन चाहिँ महिलाकोमा चाहिँ बढी परिवर्तन भएको देखिन्छ होइन।
ड्रास्टिकै चेन्ज हुन्छ नि त।
तपाईँहरूले चाहिँ यसलाई कसरी लिनुभएको छ, जस्तै आमाको सेक्रिफाइसलाई होइन, तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ? तपाईँको बुवा चाहिँ आमाको लागि ब्रिज बन्नु भएको थियो कि थिएन त्यो सुनौँ न।
आसमाले भने जस्तै जति पहिला हामी पुस्तामा जाँदै जान्छौँ होइन, उहाँहरू यति स्ट्रङ हुनुहुन्थ्यो होइन, उहाँले गर्दाखेरि यहाँ हामी यहाँसम्म पुग्यो हो क्या। मतलब यति कम्प्रोमाइज हुन्छ कि कुरै छोड्दैन क्या होइन। जस्तै ल मेरै घरको मेरो मम्मी ड्याडीको कुरा सुन्दाखेरि यति बुझ्ने, यति ज्ञानी, मैले जिन्दगीमा म अहिलेसम्म मेरो मम्मी र बुवाको झगडा परेर देखाएको छैन कि, अहिलेसम्म देखाएको छैन। यति बुझ्नुहुन्छ क्या उहाँहरू। कहिलेकाहीँ हजुरआमा अथवा आन्टी अङ्कलसँग केही भयो भने पनि एकैछिनमा मिल्ने क्या, त्यस्तो केही हामी हो, हामी मिलेर बस्नुपर्छ, अगाडि जानुपर्छ, यो थट भएको मान्छेहरू क्या उहाँ चाहिँ। अब त्यो हामीहरूमा हुन अलिक गाह्रो होला। हाम्रो जो पछि आउनुहुन्छ उहाँहरू, हामी चाहिँ उहाँहरूको सोचाइ कस्तो हुन्छ भने हामी जस्तै इक्जाम्पल बुढाबुढी भइसक्यो भनेपछि होइन, यो सोचाइ चाहिँ आउँदैन कि झगडा गरौँ तर छुट्टिने कुरा चाहिँ कसैले नै गर्दैन क्या त्यहाँ, त्यस्तो हो नि त। झगडा पर्ला आज 10 दिन नबोलौँला तर हामी छुट्टिनुपर्छ भन्ने दिमागमै हुँदैन क्या पहिलाको मान्छेहरूको। त्यही भएर उहाँहरू कहिले नै तपाईँ डिभोर्स सुन्नु नै भएन होला, पुरानो पुरानो क्या, जति हामी पुस्तावाद जान्छौँ। अहिले चाहिँ अलिकति मन मिल्दैन भन्ने बित्तिकै त उता जा म यता जान्छु भन्ने भइ नै हाल्छ क्या। त्यही भएर त्यो सोच चाहिँ परिवर्तन हुँदै आइरहेछ नि त। यसको लागि म अब के भन्छु, पिँढी
भनेपछि अहिलेको सम्बन्ध विच्छेदहरूलाई चाहिँ तपाईँले नकारात्मक रूपमा लिइरहनु भएको छ।
नकारात्मक भन्दा पनि यो सकेसम्म त यदि बिहे भइ नै सक्यो भनेपछि, किनभने कसैले या त टाउकोमा गोली यहाँ देखाएर बिहे गर भने हाल्नु पऱ्यो, जब आमा बुवाले खोजिदिन्छन् अथवा लभ म्यारेज हुन्छ होइन, अथवा लभ म्यारेज भए पनि जे जस्तो भयो भने अब त भोग्नु पऱ्यो नि त, किन त बिचमा होइन सम्बन्धका विच्छेदका कुरा गर्ने होइन।
आफै खोजिदिन्छ।
अब हुन त मैले बिहे गरेको छैन, मलाई धेरै थाहा छैन होइन, तर सकेसम्म झगडा हुन्छ ओके, झगडा गर्नु, तर छुट्टिने कुरा चाहिँ नसोच्नु क्या दुइटैले क्या, बुढाले पनि बुढीले पनि, अनि त्यो सम्बन्ध टिकिरहन्छ क्या। मनमा माया होइन, त्यही त के खान लभ गरेको त नि होइन, लभ गरेर होइन किन भन्नु न।
भुटभुटेर बस्नु पनि त भएन होला नि त, तर
इक्जाम्पल मैले उसँग लभ गरेँ, 15 4-5 वर्ष लभ गरेँ, अनि अहिले चाहिँ अब डिभोर्सको कुरा किन गर्नु पर्यो
अब बस्नु सकेन होला नि त नि।
होइन। त्यही त, त्यो दुइटैको मिस्टेक हो, त्यही त दुइटै जाउँ त भन्छ, के गर्नु
दुइटै जाऊ।
दुइटै होइन, दुइटै जाउँ यदि मेरो साथीहरू त्यस्तो छ भने होइन,
भाडमा जाऊ रे के जेसुकै गर।
तिमी इमेजिनेसनमा पनि दुइटा गर्लफ्रेन्ड राख्यौ कि भनेर सोधेँ मैले।
होइन झगडा होइन होइन होइन, दुइटा केटाकेटी तिम्रो झगडा गर्छ, जाऊ झगडा गर होइन।
छुटेर बस्दा।
त्यही त डिभोर्सको कुरा सोच्नु नै गलत हो क्या बिहे भइसकेपछि।
कस्तो टर्चर दियो त।
अनि यसमा फेरि म अहिले आउँछु, पहिला उहाँको कुरा सुन्छु। अनि
के भन्छौ तिमी डिभोर्सको कुरा?
डिभोर्स मात्र मतलब डिभोर्स होइन, आमाको सेक्रिफाइसलाई लिएर
के भन्छ
खासमा आमाको कुरा थियो यहाँ।
के भन्नुहुन्छ होइन, बुवाहरूको पनि आफ्नो त्यो बेलाको दौरको कुराहरूलाई कसरी लिनुहुन्छ तपाईँले?
ए आमाको कुरा, म जन्मिनुभन्दा अगाडि चाहिँ मम्मी ड्याडी कस्तो हुनुहुन्थ्यो होइन, झगडा गर्नुहुन्थ्यो कि हुन्थ्यो थाहा छैन होइन।
ए अँ,
म जन्मेर मैले बुझ्न थालेदेखि चाहिँ अहिलेसम्म होइन मम्मी र ड्याडी जुझेको
मेरो त झगडा पर्छ नि त।
झगडा परेको थाहा पाएन।
बाजेको थाहा पाएन क्या मैले चाहिँ।
छोरछोरी गएर नबाजे नै हुनसक्छ।
हजुर
तिमी त गएको बेला ड्याङ ड्याङ।
बाउआमा केटाकेटी जस्तो अगाडि नै पुत्ला
होइन हुन्छ होला होइन, कहिलेकाहीँ अब जीवन बिताउनु पर्ने छ होइन।
मेरो पनि सानो 10-20 वर्षको बच्चा बच्चा।
25-30 वर्षसम्म भन्दाखेरि नै अब 20-25 वर्षमा बिहे गरिन्छ होइन, भनेपछि अब बाँचुन्जेल अब बस्नुपर्ने हुन्छ होइन। कहिलेकाहीँ अब बुढाबुढी भइसकेपछि होइन खटपट होला त्यो लाग्छ मलाई चाहिँ होइन। तर मैले चाहिँ मम्मी र ड्याडी चाहिँ कहिले बाजेको कहिले जुझेको कहिले देखिनँ होइन। र मम्मी हुनुहुन्न, ड्याडी चाहिँ हुनुहुन्छ, मैले कहिले देखिनँ त्यस्तो।
ओके,
राम्रै हुर्काउनु भयो अहिले सबै हामीलाई।
सो तपाईँहरूले विवाह भन्ने शब्दलाई अथवा विवाह भन्ने हाम्रो जुन ट्रेडिसन छ नि त्यसलाई चाहिँ कसरी लिनुहुन्छ त्यो?
बिहा हुने बित्तिकै खुसी लाग्छ, तर साथीको हुनु पऱ्यो होइन, रमाइलो हुन्छ। आफ्नो बिहा आउँदाखेरि अलिक टेन्सन हुने क्या है, म चाहिँ त्यस्तो छु
भन्न लाग्यो भनेर।
अनि टिकटक बनाइरहेको छु भन्ने सोचिरहनु भएको नो कन्टेन्ट, it's interview.
होइन, तपाईँले त फुल एक्सपिरियन्स छ जसरी भन्नुभयो होइन
होइन
होइन, तपाईँले जति बिहेको एक्सपिरियन्स हेर्नु, तपाईँले
साँच्चै।
होइन
यसले पक्कै माली झाकामा बुढी राखेको छ यसले, मैले थाहा पाइसकेँ।
धेरै फिल्म पनि खेल्नु भएको छैन, हरेक फिल्ममा
माली झाकामा
लुकाइ लुकाइ
छैन छैन होइन, उहाँले भन्नुहुन्छ बिहा शब्द सुन्ने बित्तिकै तपाईँलाई कस्तो लाग्छ होइन, त्यही त विवाह शब्द साथीहरूको भएर रमाइलो लाग्छ, आफ्नो हुँदाखेरि चाहिँ त्यही अब ला अब के हुन्छ नि धेरै सोच्नु पर्ने त्यस्तो हुन्छ मलाई चाहिँ।
आजकल त टर्चरै लाग्छ।
यता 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 घरकी बेहुलीको विवाह हुन आँट्दाखेरि कस्तो लाग्यो त?
हो सही हो सही, I agree.
तपाईँ त पुरानो साथी पनि हो दुईजना है,
यस भन्ने
जान छुटी हो।
यस एक दिन फेरि मासु भात खानु होइन। अब यस्तो उहाँहरूको जे भने दुईजनाको मन मिलेर गरेको हो नि त।
वाह,
उता उता उसको नयाँ घर परिवारले उसको मासु खाएको देख्दैन कसैले।
दुईजना मन मिलेर गरेको, त्यो बेलामा कसैको अर्काको मन दुख्यो होला केही छैन, दुईजनाको बिहे गरिसक्यो।
यति चाहिँ कुरा थाहा पाएँ कि आसमा तपाईँको बिहे हुँदाखेरि चाहिँ सबैभन्दा धेरै मान्छे उसैको दुखिरहेको छ।
सबभन्दा धेरै खुसी चाहिँ ऊ भयो होला।
मैले भिडियो नै बनाएको थिएँ त्यसमा है, एउटा हामी तिनजना।
हामीले बनाएको थियो।
म आउन पाइनँ, सरी। के कस्तो लाग्छ तपाईँलाई विवाह भन्ने शब्द? किनभने फिमेलहरूलाई त अझ बढी डर हुन्छ होइन, प्रेम गर्ने व्यक्तिकोमा गए पनि कसरी गर्ने होला भन्ने सायद त्यो मानस पटलमा काहीँ न काहीँ त्यो दिमागमा एउटा केही न केही कुराहरू त घुमि नै रहेको हुन्छ होला होइन, कस्तो लाग्छ सुन्नु न
बच्चा बेला हुँदाखेरि चाहिँ विवाह भनेको रमाइलो लाग्थ्यो होइन, अब एक्लै खेल्ने होइन, साडी साडी लगायो ए विवाह, अब घरमा देखेको नि त घर घर खेलेको जसरी खेल्न रमाइलो लाग्थ्यो। तर जति एज बढ्दै गयो यो शब्द त्यति नै भारी मैले चाहिँ फिल गरेको, एउटा प्रेसर पनि राम्रो भयो भने त्यो जतिको खुसी केही पनि छैन, त्यो चिज बिग्रियो भने समाज वरिपरि छरछिमेकी आफन्त सबैले एज अ वुमन है मैले चाहिँ बोलेको जज गर्ने बाटो पनि हो। अनि एकदमै भारी चिज हो त्यो रेस्पोन्सिबिलिटी, त्यो व्यवहार हुन्छ नि, आफू एउटा भएर बाँचिरहेको हुन्छ, चेन्ज त हुनु पर्दैन तर रेस्पोन्सिबिलिटी थपिने बित्तिकै त्यो प्रेसर त भइ नै हाल्छ नि त। जतिसुकै म यस्तै हो भनेर बसे पनि मेरो कारणले कसैलाई इम्प्याक्ट परिरहेछ, अरू दुःख भइरहेछ, गाह्रो भइरहेछ मेरो फ्यामिलीको, चाहे मेरो हस्बेन्डकै साइडको भए पनि त्यो चिजलाई इम्प्याक्ट पारि नै हाल्छ। अनि यो एकदमै ठुलो जिम्मेवारी हो विवाह भनेको चाहिँ, मजाक चाहिँ होइन, रमाइलो मात्र नरहेछ। बच्चा बेलामा चाहिँ एज अ रमाइलो घर घर खेल्ने हिसाबले हुन्थ्यो, ठुलो भइसकेपछि यो एउटा कर्तव्य रहेछ भन्ने चिज चाहिँ फिल हुन्छ विवाह भन्दाखेरि चाहिँ।
तपाईँलाई?
म त कुशल भने जस्तो लाग्छ, साथीको भए रमाइलो, आफ्नो भयो टेन्सन भने जस्तो होइन। किनभने अब अहिले लाइफमा कोही नहुँदाखेरि क्वेसनहरू आइरहँदो रहेछ, भाइको गर्लफ्रेन्डहरू हुँदाखेरि होइन, अब फ्यामिलीमा अरू अरूको रिलेसनसिपहरू पब्लिक हुँदाखेरि चाहिँ सोध्नु स्वाभाविक पनि हो पब्लिक फिगर भइसकेपछि, तर छैन।
कत्रो पीडा
अनि कमेन्टमा पनि त्यही, घरमा बाउआमाको पनि त्यही होइन, एरेन्ज म्यारेजको आइरहेको हुन्छ नि त प्रपोजलहरू, ठिक छ त यो मान्छे किन नगर्ने भनेर आइरहेको, कसरी गरौँ एरेन्ज म्यारेज भने जस्तो पनि हुन्छ होइन।
चिने कि छैन होइन।
चिनेकै छैन त्यो आइडियै कसरी कम्प्रिहेन्ड गर्ने क्या, सक्दै सकिरहेको छैन मैले।
अनि अहिले टाइम पनि यस्तो भयो कि पहिला पहिला त एरेन्ज म्यारेज ल ठिक छ नि त ट्राई गरौँ भने जस्तो हुन्थ्यो, अहिलेको सिचुएसन होइन भन्नाले एरेन्ज म्यारेज गरौँ न त, why not, Love म्यारेजै हुनुपर्छ भन्ने छैन, एरेन्ज पनि त राम्रो राम्रो भएको पनि हुन्छ।
ट्राई रे, ट्राई गरौँ रे। Let's give it a thought.
अहिलेको टाइम यस्तो आयो कि अब त एरेन्ज म्यारेज गर्ने कि लभ म्यारेज गर्ने कि सिङ्गल बस्ने जिन्दगी,
म त टु बी अनेस्ट म सिङ्गलै ठिक लागिरहेछ होइन। मैले म्यारिड कपाल पनि देखेको छु, बोयफ्रेन्ड गर्लफ्रेन्डको साथीहरूको पनि देखेको छु, सबै देखेको छु। सबै हेर्दाखेरि चाहिँ सिङ्गल बेस्ट, सिङ्गल यति बेस्ट छ होइन।
सिङ्गल लाइफ
तपाईँ 10 बजी उठ्नु, तपाईँ 11 बजी उठ्नु, 12 बजी उठ्नु,
तपाईँ उठ्दै नउठ्नु मात्रै हुन्छ।
कहीँ जानु,
तपाईँ उठ्नु नउठ्नु, तपाईँ खानु, तपाईँ राति घुम्न जानु, तपाईँ 11 बजे घर फर्किनु होइन। बी सेफ, रेस्पोन्सिबल हुनुपर्छ, काम गर्नुपर्छ, तर do whatever you feel like doing. न इन लजको डर, न हस्बेन्डको, न कसैको केही।
अनि एकचोटिको जिन्दगी होइन, कति प्रेसर लिने
अनि अघि आसमा भनेपछि बिहे भनेपछि कि त एउटा त्यो आफूले भनेको मान्छे जसकोसँग चाहिँ like you and me versus the world भन्ने खालको फिलिङ आयो भनेदेखि सायद वर्थ it होला, नभएदेखि चाहिँ वर्थ it छ जस्तो लाग्यो मलाई, लाग्दैन मलाई। सो म खुसी छु, म खुसी छु।
जेजु।
सलमान खानले मेरा बर्बादी क्यों चाहते हो भने जस्तो म यत्तिकै खुसी छु।